प्रभु महान हुनुहुन्छ, प्रभु जीवित हुनुहुन्छ, हामीलाई उद्धार गर्ने परमेश्वर प्रभु येशू हुनुहुन्छ। प्रभु येशू बाहेक काहीँ कसैबाट पनि उद्धार हुन सक्दैन। परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वरले हामीलाई पवित्र आत्माले अभिषेक गर्नुभएको छ। आमेन। अनि त्यही पवित्र आत्माले अभिषेक गर्नुहुने परमेश्वर प्रभु येशू ख्रीष्टको नाउँमा सबैजना प्रभुका दास दासीहरूलाई अभिवादन गर्न चाहन्छु। जयमसिह। र आज तपाईहरुको माझमा फेरि पनि वचन लिएर आउने मौका पाएको छु। परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वरको वचन आज हामी फेरि पनि प्रेरितको पुस्तकबाट नै हामी हेर्नेछौँ। प्रेरितको पुस्तकको 8 अध्यायबाट हामी आज फेरि पनि परमेश्वरको वचन हेर्नेछौँ। र प्रेरितको पुस्तकको 8 अध्यायबाट परमेश्वरले हामीलाई के कुरा सिकाउनु भएको छ विशेष गरी आजको वचनद्वारा भन्ने कुराहरू हामी त्यसमा चर्चाहरू गर्नेछौँ। र वास्तवमा भन्ने हो भने हामीलाई अघि भर्खरै भनेको जस्तो परमेश्वरले पवित्र आत्माले अभिषेक गर्नुहुन्छ, पवित्र आत्माले वरदानहरू दिनुहुन्छ, पवित्र आत्माको वरदान दिनुहुन्छ, पवित्र आत्माले हामीलाई चलाउनुहुन्छ। पवित्र आत्माको वरदान पाउनलाई कुनै पनि किसिमको मूल्य खर्च गर्नु पर्दैन, सम्पत्ति खर्च गर्नु पर्दैन भन्ने कुरा हामीलाई थाहा छ। तर यहाँनिर एकजना मान्छे यस्तो छ, यस्तो मान्छे एकजना भेटिएको छ जसले पवित्र आत्माको वरदान किन्न खोजिराखेको छ। पवित्र आत्माको वरदान किन्न खोजिराखेको छ। कतिपय समयमा पवित्र आत्माको वरदानलाई किनबेचकोमा पनि लगेको हामी देख्दछौँ। अनि यहाँ चाहिँ के भनेदेखि किनबेचको प्रयास भएको छ, विशेष गरी बेचको होइन, किन्ने प्रयास भएको छ। अनि यो चाहिँ के हो भन्ने कुराहरू आजका धेरैजसो मानिसहरूले पवित्र आत्मा किनबेच गर्ने प्रयासहरू हामी गरेका छौँ, प्रयासहरू गरेको देखेका छौँ। अनि यो कुराहरू चाहिँ के हो भन्ने कुरा हामी हेर्दछौँ। त्यसैले आजको वचन रहेको छ प्रेरितको पुस्तकको 8 अध्यायबाट हामी हेर्नेछौँ, जुन चाहिँ 14 देखि 19 पदसम्म लिएको छ। 14 देखि 19 पदसम्म यहाँहरूको माझमा म दुईटा पोइन्टको आधारमा व्याख्या गर्न गइराखेको छु। र 14 देखि 17 सम्मलाई पहिलो पोइन्ट रहेको छ र हामी 14 देखि 17 सम्म हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, सामरियाका मानिसहरूले परमेश्वरको वचन ग्रहण गरे भन्ने सुनेर यरूशलेममा रहेका प्रेरितहरूले पत्रुस र यूहन्नालाई तिनीहरूकामा पठाए। उनीहरू त्यहाँ आएर तिनीहरूले पवित्र आत्मा पाउन् भनेर तिनीहरूका निम्ति प्रार्थना गरे, किनकि त्यतिन्जेलसम्म तिनीहरूमध्ये कुनै माथि पनि उहाँ भन्नाले पवित्र आत्मा आउनुभएको थिएन। तिनीहरूको बप्तिस्मा यस प्रभु येशूको नाममा मात्र भएको थियो। तब उनीहरूले आफ्ना हात तिनीहरूमाथि राखे, यानि कि प्रेरितहरूले आफ्ना हात सामरीहरूमाथि राखे र सामरीहरूले पवित्र आत्मा पाए। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। यहाँ परमेश्वरको वचनले के भन्दछ भनेदेखि प्रियजनहरू, हामीले आजको यो चाहिँ जुन प्रकारको वचनको भाग रहेको छ 67, अनि आजको वचनको शिक्षा रहेको छ पवित्र आत्माको शक्तिलाई खरिद गर्ने प्रयास, पवित्र आत्माको शक्तिलाई खरिद गर्ने प्रयास। अनि आज हामीले हेर्दै गर्दा 65 देखि अथवा 8 अध्यायको 1 पददेखि नै हेर्ने हो भनेदेखि त्यहाँ के कुरा देखिन्छ भने मण्डलीमा सतावट भएको देखिन्छ। मण्डलीमा सतावट भएको कारणले गर्दाखेरि मानिसहरू के भनेदेखि छरपष्ट भएका छन्। छरपष्ट भएपछि सावलले चाहिँ झन उनीहरूलाई चाहिँ के भनेदेखि झन चाहिँ बढी सतावट दिएर झन छरपष्ट पारेको अवस्था छ। अनि मण्डलीको विरुद्धमा ठुलो सतावट बढ्दै गएको अवस्था छ। त्यसको कारणले गर्दा सबै क्षेत्रमा प्रेरितहरू, सबै क्षेत्रमा कतिपय प्रेरितहरू, कतिपय धेरै प्रभुका दास दासीहरू छरपष्ट भएका अवस्था छन्, भागेको अवस्था छ बाहिर बाहिर सहरहरूमा। अनि यसरी भागेको अवस्था छ। अनि भाग्दै गर्दाखेरि चाहिँ के त भन्दाखेरि अनि मानिसहरू चाहिँ के कोही मानिस कता कोही मानिस कता हुने क्रममा पुगेका छन्। अनि यसरी चाहिँ के भनेदेखि ठुलो विलाप भएको छ। के भन्छ यरूशलेममा ठुलो विलाप भएको छ, किनभने यरूशलेममा स्टिफनसको दफन भन्ने कार्यक्रमहरू पनि भइराखेको थियो। अनि स्टिफनसको मृत्युमा विलाप गर्ने मानिसहरू पनि त्यहाँ भइराखेका थिए। कोही विलाप गर्ने, कोही भाग्ने, भागारे भाग त्यहाँ बसिसक्नु अवस्था थिएन। त्यसपछि आएर हामीले हेऱ्यौँ भनेदेखि 3 देखि 4 मा हामीले हेऱ्यौँ भने साउलले आफ्नो घरबाट सतावट फेरि जारी राखेको अवस्था छ। अनि भागिराखेका मानिसहरू छन्। यानि कि फेरि पनि हामीले हिजोको हामी 65 एपिसोडबाट 5 देखि 13 सम्म हामीलाई के भनिएको थियो त भन्दा येशूमा विश्वास गर्ने दलितहरू, येशूमा विश्वास गर्ने पहिलो दलितहरूको बारेमा बताइएको छ। तिनीहरू को हुन् भन्ने कुराहरू बताइएको छ। ती सामरीहरू हुन्। अनि ती सामरीहरूलाई कसरी पहिलो दलित भनियो, कसरी पहिलो विश्वासी दलित भनियो, अर्थात् यरूशलेमबाट बाहिर गएको मानिसहरूमा, अर्थात् यहुदीहरूभन्दा बाहिर सबैभन्दा पहिला कसले प्रभुलाई पायो त भन्दाखेरि तिनीहरूले जस्तो हामी दलितको रूपमा अथवा भेदभाव गरिएका मानिसहरू भनेर जुन भनिएको थियो, तिनीहरूलाई चाहिँ के भनिएको थियो, मास्निया भनेर भन्छन्। हिजो मैले भने मास्निया जाति, अथवा चाहिँ केही सानो गल्ती गर्यो भने तिनीहरूलाई चाहिँ क्षमा क्षमा होइन, त्यही सिकाउने नि होइन, सर्लक्कै पारिहाल्ने भन्ने जाति भनेर नेपालमा पनि त्यो पृथ्वीनारायण शाहको पालादेखि राणाहरूको पालासम्म पनि त्यो थियो। भनेपछि त्यहाँ पनि के भनेदेखि त्यो सामरीहरूलाई मानिसहरूले एकदमै नर्कका दाउरा हुन् भनेर भन्ने सोचेका थिए। हो, त्यो सबैले हेला गरेको, सबैले चाहिँ के भने पेलानमा पारेको, दलित गरेको अनि एकदम हेपेको जुन प्रकारको सहर थियो, त्यो सहरमा बस्ने मानिसहरूमा सबभन्दा पहिला सुसमाचार गएको पाउँदछौँ प्रियजनहरू हो। त्यसैले गर्दा हामीले बुझ्दछौँ कि अनि त्यहाँनिर त्यो जुन त्यो सामरी भन्ने सहरमा त्यस्ता किसिमका मानिसहरू थिए। अनि ती सहरका मानिसहरूलाई सुसमाचार सुनाउनलाई फिलिप पुगेको कुरा पाइन्छ। फिलिपले त्यहाँ सुसमाचार सुनाए अनि फिलिपले सुसमाचार सुनाए मात्र होइन, कति आश्चर्य कर्महरू पनि भए। ती आश्चर्य कर्महरू देखेर त्यहाँको सामरीहरूले प्रभु येशूलाई पाए, बप्तिस्मा लिए। र त्यसपछि आएर त्यहाँ एकजना सिमन जादुगर भन्ने मानिस थियो। त्यो सिमन जादुगर मानिस चाहिँ एकदमै त्यहाँको एकदमै आदरणीय मान्छे थियो। जादु पनि देखाउने, प्रार्थना पनि गरिदिने, ऊ चाहिँ ईश्वरकै शक्ति हो भन्ने किसिमको अब हो भन्ने किसिमको इनाम पाएको थियो। सबैले भन्थे यो त ईश्वरको शक्ति मात्र होइन, ईश्वरको शक्ति बोकेरै हिँड्दो रहेछ यसले अनि भनेर मानिसहरूले विश्वास गरेका थिए। अनि त्यस्तो ईश्वरकै शक्ति भएको मानिसहरू जुन छ, त्यो मानिसको नाम सिमन जादुगर भन्ने थियो। अनि त्यो सिमन जादुगरले पनि के गर्यो त त्यहाँ फिलिपले देखाएका अथवा फिलिपले गरेको सेवाकाईमा फिलिपले सुरु गर्यो नि त त्यहाँ सामरीहरूको क्षेत्रमा फिलिपले सेवाकाई सुरु गर्यो। हुन त सुरु गर्ने काम प्रभु येशूले नै गरिसक्नु भएको थियो, बिउ रोपिसक्नु भएको थियो, तर अब त्यसलाई बढावा गर्ने काम फिलिपले गरेको थियो। अनि फिलिप सामरियामा गएर अनि त्यो कुरा देखेर चाहिँ के भन्दाखेरि सिमन जादुगरले चाहिँ के गर्यो त भन्दाखेरि त्यो सबै कुराहरू फिलिपले गरेको देखेर ऊ आफै चाहिँ के भनेदेखि आश्चर्य कर्म गर्ने, जादु गर्ने आदि इत्यादि गर्ने खालको मानिस भएको हुनाले मैले गरेको आश्चर्य कर्म भन्दा त यो पो खतरा रहेछ भनेर उसले त्यो चाहिँ के भने अनुभव गर्यो, त्यसमा प्रभावित भयो, फिलिपको पछि पछि लाग्यो, विश्वास गरेको जस्तो गर्यो। त्यसपछि आएर उसले बप्तिस्मा लियो। अनि त्यसपछि आएर के गर्दा रहेछ भनेर उसले पछि पछि लागेको कुराहरू हामी पाउँदछौँ। त्यही परिवेशमा, त्यही प्रसङ्गमा आजको हामी के भन्दै वचन लिएर आएका छौँ। अनि आजको वचनको भाग रहेको छ 67 14 देखि 29 पद, प्रेरितको 8 अध्याय। अनि आजको वचनको शीर्षक रहेको छ पवित्र आत्माको शक्तिलाई खरिद गर्ने प्रयास। पवित्र आत्माको शक्तिलाई खरिद गर्ने प्रयास। यस सम्बन्धमा हामीले कुरा गर्दाखेरि दुईटा पोइन्ट मध्ये एउटा पोइन्टमा हामीले कुराकानी गर्नेछौँ। एउटा पोइन्ट हाम्रो हुनेछ 14 देखि 17 पदमा। 14 देखि 17 पदको पोइन्टले के भन्छ त भन्दाखेरि 14 देखि 17 को खण्डले भनेको कुरा के छ, प्रेरितद्वारा सामरीहरूले पवित्र आत्मा प्राप्त गरेका, यानि कि प्रेरितद्वारा सामरीहरूले पवित्र आत्मा प्राप्त गरेका। अब यो प्राप्त गरेका भन्ने कुराहरू छ। सक्ने प्राप्त गरे त भन्दा पवित्र आत्मा प्राप्त गरे। कसले प्राप्त गर्यो? सामरीहरूले प्राप्त गरे। कसद्वारा? प्रेरितद्वारा। प्रियजनहरू हेर्नुहोस् है, अब फेरि कति छिटो चेन्ज भइरहेछ त्यहाँ भने परमेश्वरको वचन कति छिटो छिटो बाहिर गइरहेछ त्यो हामी कल्पना नै गर्न सक्दैनौँ। प्रेरित जसले सामरीहरूलाई छुनु नै हुँदैन भनेको थियो, तर अब त्यहाँ प्रेरितहरूद्वारा हात राखेर चाहिँ के भने के कामहरू भइरहेको छ त्यहाँ चाहिँ हामी हेर्दछौँ। सामरीहरू जसलाई छुनै नहुने भनेको थियो, ती मानिसहरूले चाहिँ के गर्छन् भनेदेखि पवित्र आत्मामा भरिएको कुराहरू हामी पाउँदछौँ। कसरी पवित्र आत्मामा भरिए त भन्ने कुरा केही झलकहरूबाट तपाईँलाई म बताउन चाहन्छु। पहिलो कुरा के छ भने मिसनरी अन्य जातिकोमा गएका। मिसनरी हामी भन्छौँ नि, मिसनरी भनेको के? आफ्नो देश छोडेर, आफ्नो गाउँ छोडेर, आफ्नो परिवार छोडेर, आफ्नो समाज छोडेर, अनि आफ्नो खानपिन छोडेर, आफ्नो संस्कृति छोडेर अरू ठाउँमा छ, अरू छेउमा गएर, अरू ठाउँ अरूको ठाउँमा गएर के गर्छ त भन्दाखेरि परमेश्वरको सेवा गर्ने, सुसमाचार गर्ने, चर्च प्लान्टिङ गर्ने, प्रार्थना गरिदिने आदि इत्यादि काम चाहिँ मिसनरी हो। अनि यो मिसनरी चाहिँ पहिलो मिसनरीको रूपमा मानिसहरू कहाँ गए त भन्दाखेरि हामी हेर्दछौँ कि पहिलो मध्येको एउटा थियो सामरी। सामरी जहाँ चाहिँ मानिसहरूले हेपेका मानिसहरू थिए। परमेश्वरले के भन्नुभएको थियो प्रभु येशूले, जो दलिएको छ, जो थिचिएको छ, दबिएको छ, अनि उसको कानमा जुवा परेको छ, जसलाई सबैले हेपेका छन्, म त्यहाँ आउँछु भनेर। अनि यहाँनिर आएर त्यो कुरा प्रभु येशूले भनेको कुरा पनि मिलेको छ प्रियजनहरू। त्यसैले गर्दाखेरि पहिलो कुरा हामीले बुझ्नुपर्ने कुरा के छ भने प्रेरितहरूले पत्रुस र यूहन्नालाई सामरियामा मिसनरीको रूपमा पठाए। फिलिप त्यहाँ प्रचार गर्न गएको थियो, फिलिप फर्क्यो फर्केन मलाई थाहा छैन, तर चाहिँ त्यो कुरा चाहिँ यरूशलेममा सुने, ओहो सामरीमा पनि एकदम मानिसहरू विश्वास गरेछन्, थुप्रै मानिसले विश्वास गरेछन्, अनि एउटा जादुगरी रहेछ, त्यो चाहिँ एकदम समाजमा एकदम इन्फ्लुएन्सियल पर्सन रहेछ अथवा प्रभाव गर्न सक्ने मानिस रहेछ, अनि त्यो मानिसले पनि प्रभुलाई पाएछ भनेपछि त यरूशलेममा त मानिसहरू प्रेरितहरू त एक्साइटेड भए, एक्साइटेड भएर ल ल ल उसो भएदेखि प्रेरित पत्रुस र यूहन्नालाई जानु पर्यो भनेर चाहिँ के भनेदेखि पत्रुस र यूहन्ना त प्रेरितहरू मध्ये मुख्यता नभनौँ त्यसरी हामीले, तर चाहिँ के भनेदेखि अहिलेसम्म हामीले देखेको भूमिकाहरूमा पत्रुस र यूहन्नालाई नै अगाडि देखेका छौँ भनेपछि त्यहाँ सामरीमा पनि सबै प्रेरितहरू मिलेर लु त्यस्तो रहेछ, ल उसो तपाईँहरू नै गइदिनु पर्यो, तपाईँहरू नै पत्रुस र यूहन्ना गइदिनु पर्यो भनेर उनीहरूलाई रिक्वेस्ट गरेर उनीहरू चाहिँ गए, पठाए, सबैजना मिलेर त्यसरी गएको कुराहरू हामी पाउँदछौँ। त्यहाँ प्रभु येशूले बिउ रोपिसक्नु भएको ठाउँमा अनि के भनेदेखि फिलिप गएर गोडमेल गरेको कुराहरू हामी बुझौँ। त्यसपछि आएर फेरि पत्रुस र यूहन्ना त्यही सामरियामा गएर के हुँदैछ त अब त्यसपछि त्यो अचम्मको कामहरू त्यहाँ भएको हामी देख्दछौँ। जब येशूले पत्रुसलाई स्वर्गको राज्यको साँचो दिनुभयो नि, मत्तीको 16:19 भनेको छ, त्यो भनेको चाहिँ के हो त भन्दाखेरि प्रेरितहरूलाई दिएको स्वर्गको राज्यको साँचो भनेको चाहिँ के भने वास्तवमा यसै उद्देश्यको लागि थियो। जस्तो कि त्यहाँ तिनीहरूले आधिकारिक रूपमा तिनीहरूलाई स्वागत गरे, अर्थात् के भने सामरीहरूमा जानै नहुने थियो, सामरीहरूमा जानै नहुने थियो, त्यस्तो ठाउँमा पनि त्यो साँचोले लगेर खोलिदिए। भन्नुको मतलब के भने सबैलाई भेदभाव नगर्ने साँचो, अर्थात् सबैलाई के भने एउटा चाहिँ के भने मुक्तिको मार्गमा ल्याउने साँचो। त्यो साँचो चाहिँ के थियो त भन्दाखेरि वचन थियो। त्यो साँचो चाहिँ के थियो त भन्दाखेरि भेदभावको भावनालाई समाप्त गरेको वचन थियो, त्यो नै साँचो हो। अनि अर्को साँचो चाहिँ के थियो त भन्दा पवित्र आत्माको साँचो थियो। अर्को साँचो के थियो? अघि मैले भने जस्तो परमेश्वरको वचनको साँचो थियो। यस्तो साँचो लिएर चाहिँ के भनेदेखि तिमीलाई दिन्छु जसले स्वर्गको ढोका नै खोल्छ, नर्कको ढोका नै बन्द गर्ने, नर्कको ढोका नै बन्द गर्ने ताकत अनि स्वर्गको ढोका खोल्ने ताकत, यानि कि साँचो परमेश्वरले दिनुभएको कुराहरू चाहिँ हो। यहाँनिर एप्लाई भएको कुराहरू, यहाँनिर अभ्यास भएको कुराहरू हामी पाउँदछौँ। किनभने प्रेरित पत्रुस र यूहन्ना चाहिँ सामरियामा गएर गए, ढोका खोलियो, स्वर्गको ढोका खोलियो सामरीको लागि। सामरीहरूकामा गएर सामरीहरूलाई उनीहरूले स्वागत गरे। कसले स्वागत गरे? सामरी गाउँमा गएपछि सामरीले नै स्वागत गर्नु पर्थ्यो नि त प्रेरित पत्रुसलाई। तर यहाँ भनिएको छ पत्रुस र यूहन्नाले सामरीहरूलाई स्वागत गरे। यसको मतलब के हो त भन्दा त्यहाँ चाहिँ सामरीहरूले आफ्नो घरमा आउनुहोस्, चिया खानुहोस् भनेर स्वागत छ, तपाईँहरू आउनु, हाम्रो नि गाउँमा आउनुभयो भनेर भन्नु, स्वागत गर्नु, यो भौतिक स्वागत थियो। तर चाहिँ के भनेदेखि पत्रुस र यूहन्नाले चाहिँ के गरे? आत्मिक स्वागत गरे। तपाईँलाई हामी स्वर्गको राज्यको साँचो लिएर आएका छौँ, यानि कि मुक्तिको मार्ग लिएर आएका छौँ। ल तपाईँले फिलिपले गरेको सुसमाचारबाट तपाईँले अब यति चाहिँ विश्वास गर्नुभएछ, ल अब त्यहाँभन्दा उता तपाईँहरूलाई हामी चाहिँ सिकाउँछौँ भनेर उनीहरू त्यहाँ चाहिँ गएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। यसरी पहिले परमेश्वरका जनहरूबाट परमेश्वरको राज्यमा ल्याउने काममा व्यवस्था गरिएका मानिसहरूलाई, यानि कि धेरै मानिसहरूले अपहेलना गरेका मानिसहरूलाई परमेश्वरले कसरी ठ्याक्कै छान्नुभयो, चुन्नुभयो र आफ्नो बनाइहाल्नुभयो परमेश्वरले। किनभने उनीहरूलाई पीर थियो नि त, उनीहरूलाई सबैले हेला गरेका थिए। त्यस्तै प्रियजनहरू हाम्रो देशमा पनि त्यस्तै छ। मानिसहरूले के भन्छन् भने यो कतिपय कुराहरू मानिसले पढेरै भन्छन्, यो के भनेदेखि सानो जातिले को धर्म हो भनेर भन्छन्, अनि यो धर्ममा लाग्ने मान्छेहरू सानो जाति नै हुन्छ भनेर भन्छन्। यो चाहिँ कतिपय अवस्थामा यी कारणहरूले हुन्, किनभने मानिसले त त्यसै बोलेका छैनन्, केही मात्रामा बुझेका छन्, तर के भने अल्प अल्प बुझेको कारणले गर्दा अलिकति यसलाई अपव्याख्या पनि गरेका छन्। तर हामीले यसलाई यसरी हेरौँ कि प्रभु येशूले जो चाहिँ के भनेदेखि दलिएको छ, अनि होचिएको छ, हेपिएको छ, त्यो मानिसकामा चाहिँ परमेश्वरले उनीहरूलाई उद्धार र मुक्ति गर्नुहुन्छ, किनभने उनीहरू दलदलमा फसेका छन् भनेर त्यो दलदलबाट त निकाल्नु पर्यो नि। जो दलदलमा फसेको छ र उसले म दलदलमा फसेको छुइनँ आनन्दै छ भन्छ भने उसलाई निकाल्नु परेको छैन। तर जो दलदलमा फसेको छ र मलाई निकालिदेऊ न ग्वार ग्वार गर्छ भने उसलाई निकाल्नु पर्यो। हो, त्यस्तो कुरा चाहिँ हामी बुझ्दछौँ प्रियजनहरु। कतिपय हामीहरूको देशमा पनि कतिपय मानिसहरू के गर्छन् त भन्दाखेरि दलदलमा फसेका छौँ हामीहरू भन्छन्। दलदलमा फस्नको लागि परमेश्वरले उसलाई निकाल्नुहुन्छ, तर दलदलमा त सबै मानिस फसेका छन्। सबै मानिस फसेर अरू दलदलमा फसेको मानिसलाई चाहिँ त्यही दलदलमै मजा भइरहेछ। एकचोटिको कुरा हो, हामी मलेसियामा चाहिँ के भनेदेखि एक ठाउँमा, ठाउँको नाम बिर्से, त्यहाँ चाहिँ के भनेदेखि हामी त्यहाँ जाँदा विभिन्न ठाउँमा क्रिसमस कार्यक्रम मनाउने क्रममा चाहिँ हामीलाई त्यहाँ चाहिँ एक ठाउँमा त्यहाँ पनि क्रिसमस कार्यक्रम मनाउन जाउँ न भन्दाखेरि हामी गएका थियौँ। हामी त एकदम चाहिँ के भनेदेखि सुटेड बुटेड भएर एकदम चिटिक्क परेर सेन्ट सेन्ट लगाएर चट्टसँग पास्टर जस्तो मान्छे, अरू पनि सबै राम्रो ठाउँमा बसेका, सहरमा बसेका, चिटिक्क हामी गयौँ त्यो गाडीमा मजासँगले। त्यहाँ कहाँ लगे त हामीलाई क्रिसमस कार्यक्रम गर्न त भने, अनि त्यहाँ चाहिँ 2000 देखि 2-3 हजार समुद्रको किनारमा 2-3 हजार चाहिँ सुँगुरहरू पालेको रहेछ। एउटा पुरै एरिया लिएको रहेछ चाइनिजले। अनि त्यहाँ चाहिँ सुँगुरको चारो बनाउने मेसिन पनि रहेछ, सुँगुरहरू पनि त्यहाँ रहेछन्, सुँगुरकै छेउ सुँगुरकै त्यहाँ चाहिँ जाँदाखेरि त बसिसक्नु भएन, आमामामा बसिसक्नु भएन, म त भुतुक्कै पनि भइसकेको थिएँ। अनि त्यसपछि त्यो सुँगुरको गन्धले गर्दा अनि तिनीहरूको अब खानेकुरा पनि ती पकाइरहेछन्, अनि खानेकुराहरू पनि मिठो मिठो पकाइरहेछन्, तर त्यो मिठोको केही बास्ना आउँदैन, सुँगुरको मात्रै बास्ना आउँछ। ती सुँगुर छ भ्याङ्ग्राङ बुङ्ग्रुङ, उता अलिकतिपट्टि कोठामा सुँगुरै सुँगुर छन् भन्नु, सुँगुर एक दुईटा हो र 3000 सुँगुर भनेपछि त पुरै एरिया नै सुँगुर छ नि त्यहाँ। अनि त्यस्तै गरेर उनीहरूको फ्रिजमा आएर सुँगुरै काटेर भित्र घुसारेको रहेछ, अनि त्यहाँनिर तरकारी खाँदा रहन्छन्, त्यही खाँदा रहेछन्। अनि त्यसपछि आएर चाहिँ ओहो त्यस्तो ठाउँमा हामीहरूलाई यस्तो सुकुमार भएर विदेशमा बसेर चिटिक्क परेर चाहिँ सेन्ट सेन्ट दलेर बसेको मान्छेलाई लगेर झ्याप्पै त्यस्तो राख्दा म त सहनै नसकेको अवस्था त्यहाँनिर थियो प्रियजनहरू। अब त्यहाँबाट के भयो त भन्दाखेरि हामी जब त्यहाँ भयो, अब नाक थुनेर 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 थुनु भने नि उनीहरूको बेइज्जत जस्तो हुने, तैपनि अब के गर्नु त मरिमरि बसियो। पछि गएर कार्यक्रम गरियो, कार्यक्रम गर्दै जाँदाखेरि त खानेकुरा खाने ल्याए, खानेकुरा ल्याए, यताउता गरे। अनि कार्यक्रममा त्यहाँ 2-3 घन्टा जति हामी बस्यौँ। 2-3 घन्टा बस्दाखेरि त त्यो सुँगुरको जुन पहिला गनाउने चिज थियो सबै हराइ पो सकेछ, सबै हराइसकेछ, बिर्सिसकेछ, छैन सुँगुरको गन्ध त अब। तर सुँगुरको गन्ध छैन, कसरी हरायो त्यहाँ? सबै सेन्ट छ रे होइन। तर के भयो त भन्दाखेरि त्यहाँ बस्दा बस्दा त्यसैमा के भयो, बानी परेछ, हामी स्वयंलाई पनि बानी परेछ, अनि त्यसले केही फरक पारेन। हो, त्यसरी मान्छेहरू बस्दा रहेछन्। त्यसैले गर्दा हामीहरूलाई के त भन्दाखेरि तिनीहरूलाई जसरी मानिसहरूले चाहिँ कि सामरीहरूलाई मानिसहरूले चाहिँ व्यवस्था गर्ने जुन थिए, तर पछि गएर जब प्रभु येशूले चाहिँ होइन यिनीहरू चाहिँ के भनेदेखि हामीले वास्ता गर्नुपर्ने मानिस हुन् भनिसकेपछि अनि बल्ल तिनीहरूबाट बासना चाहिँ अनुभव मान्छेले गरेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यसैले गर्दाखेरि हामीहरू चाहिँ के भनेदेखि मानिसहरूलाई परमेश्वरको जस्तो अब हाम्रो देशमा पनि हामी भन्दै थियौँ, अनि हामीहरूले पनि जति सक्दो हामीहरूले मानिसहरूले भन्छन् कि यो चाहिँ सानो जातिको धर्म भनेर, सानो जातिको धर्म होइन, यो त सबभन्दा ठुलो धर्म हो, सबभन्दा ठुलो जातिको धर्म हो। तर परमेश्वरले माथिदेखि तलसम्म लान चाहेको कारणले गर्दा तलसम्म पुगेको, जहाँ मानिसहरूले केही लान सुविधा दिँदैन थिए त्यहाँसम्म गएको कारणले गर्दा ती सामरीहरूलाई चाहिँ के भने स्वागत गरेको कुराहरू हामी पाउँदछौँ। आत्मिक क्षेत्रमा आत्मिक वृद्धिको लागि त्यहाँ मिसन सुरु भएको कुराहरू हामी पाउँदछौँ। अब पवित्र आत्मा पाए भन्ने कुराको प्रसङ्गमा हामी अर्को कुरा के कुरा विचार गर्नुपर्छ भने पवित्र आत्मा सामरीमा, अर्थात् किनकि पहिलेसम्म परमेश्वरका आत्मा तिनीहरूमध्ये कसैमाथि पनि आउनुभएको थिएन। फिलिप आएर सेवाकाई गर्यो, तर चाहिँ फिलिप आएर सेवाकाई गरेपछि पनि त्यहाँ चाहिँ परमेश्वरका आत्मा आउनुभएको थिएन, यानि कि परमेश्वरको भरपुरी भएको थिएन। स्पष्ट रूपमा पवित्र आत्माको साथ पछिको अनुभव थियो, जुन यी सामरी विश्वासीहरूले प्रेरित आएर तिनीहरूलाई सेवा नगरुन्जेल, यानि कि पत्रुस र यूहन्ना आएर तिनीहरूमाथि हात नराखुन्जेलसम्म पवित्र आत्मामा उनीहरू भरिएको थिएन प्रियजनहरू। तिनीहरूलाई पवित्र आत्माको अनुभवको बारेमा नै थाहा थिएन, तर उनीहरूले विश्वास त गरे, के को आधारमा गरे? फिलिपले गरेको आश्चर्य कर्मको आधारमा विश्वास गरिहाले, तर तिनीहरूले विश्वास गर्दैमा तिनीहरूलाई पवित्र आत्मा त आउनुभयो जहाँसम्म लाग्छ, तर भरिने काम चाहिँ भएको थिएन। विश्वास त गरेका थिए, किनभने उनीहरूले फिलिपबाट चाहिँ सुसमाचार सुनेका थिए र त्यहाँ चाहिँ आश्चर्य कर्महरू हेरेका थिए प्रियजनहरू। त्यस्तै गरिकन पवित्र आत्मामा भरिने प्रसङ्गको कुरा गर्दा हामीले तेस्रो कुरा के विचार गर्नुपर्छ भने यहाँ भनिएको कुरा के छ भने प्रेरितहरूले सामरीहरूमाथि हात राखेको कुरा हामी पाउँदछौँ। प्रेरितहरूले के सामरीहरूमाथि हात राखेको कुरा हामी पाउँदछौँ।
प्रियजनहरू, अक्सर गरेर एक व्यक्तिमा हात राख्दा तिनीहरूको लागि प्रार्थना गर्दा पवित्र आत्माको सशक्तिकरण र भरिपूर्णता प्राप्त हुन्छ भन्ने कुरा प्रेरितको 9:17 पनि बताउँदछ, 1 तिमोथी 4:14 पनि बताउँदछ, 2 तिमोथी 1:16 पनि बताउँदछ। अस्ति एकजना बहिनीले भन्दै हुनुहुन्थ्यो, अनि त्यसपछि प्रार्थना गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ भन्दाखेरि, अनि प्रार्थना गर्नुपर्छ अनि भन्दाखेरि त्यहाँ के फुत्त तर्क निकालेर प्रार्थना त गर्नुपर्छ, उहाँ जुमबाट गरे पनि हुन्छ, उता लाइभबाट गरे पनि हुन्छ, टाउकैमा हात राखेर प्रार्थना गर्नुपर्छ भन्छ, के छ र त्यस्तो? र टाउकैमा चाहिँ ठ्याङ्गै हातै राख्नुपर्छ भन्ने चाहिँ केही छैन हो, पर परबाट गरे पनि हुन्छ भन्नुहुन्थ्यो। तर यहाँ बाइबलीय कुरा के छ भने प्रियजनहरू हो, परबाट पनि प्रार्थना गर्नु नहुने कुरा होइन, हुन्छ, हुन हुन्छ, एकदम काम हुन्छ। तर पवित्र आत्मा अर्थात् चाहिँ के भने टाउकामा हात राखेर पनि प्रार्थना गर्न पर्छ, हुन्छ गर्नलाई। यहाँ भनिएको छ एक हात राख्दा यहाँ प्रेरित र यूहन्नाले के भनेका छन्, गरेका छन् भने सामरीहरूको हात राख्दाखेरि के भएको छ त्यहाँ त भन्दा पवित्र आत्माको सशक्तिकरण प्राप्त भएको छ, पवित्र आत्माको भरिपूर्णता प्राप्त भएको छ। यो टाउकोमा हात राखेर प्रार्थना गर्ने कुरालाई बाइबलले कसरी पुष्टि गरेको छ? प्रेरितको 9:17 पुष्टि हुन्छ र 1 तिमोथी 4:14 पनि पुष्टि गर्छ र 2 तिमोथी 1:6 पनि पुष्टि गर्छ। त्यसकारण कसैले तपाईँ पास्टरले विशेष गरी यहाँ पत्रुस र यूहन्ना एउटा सिनियर पास्टर जस्तो तपाईँ सोच्नुहोस्, आएर चाहिँ टाउकोमा हात राखेर प्रार्थना गर्दछन्, त्यो चाहिँ बिब्लिकल हो। र पास्टरले टाउकोमा हात राखेर प्रार्थना गर्दाखेरि अन्यथा सोच्नु नहुने कुराहरू चाहिँ हामी यहाँ पाउँदछौँ। र हात राखेर परमेश्वरले हामीलाई दिनुहुने कुनै पनि विशेष अनुग्रह र उपहारहरू प्राप्त गर्न हामी सधैँ तयारी हुनुपर्छ। जसै त्यहाँ चाहिँ हात राखिन्छ टाउकोमा, टाउकोमा हात राख्दाखेरि चाहिँ तपाईँ टाउकोवालाले चाहिँ के सोच्नु पर्यो त भन्दा मैले यो हातद्वारा मलाई परमेश्वरले आशिष दिनुभयो, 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 दिइहाल्नुभयो भन्ने सोच्नुहोस्। अनि त परमेश्वरको त्यो त हात त त्यो पास्टरको हात त नथिङ नि, परमेश्वरको शक्ति पो सबै कुरा हो त। परमेश्वरले त के भने ठ्याक्कै ल्याएर त्यहाँ दिइहाल्नुहुन्छ भन्ने तपाईँ विश्वास गर्नुहोस्। परमेश्वरले तपाईँलाई दिनुहुन्छ, उपहारको रूपमा दिनुहुन्छ, विशेष अनुग्रहको रूपमा दिनुहुन्छ भन्ने कुराहरू चाहिँ यहाँ स्पष्ट रूपमा हामीले बुझ्नुपर्छ प्रियजनहरू। किनभने यूहन्ना र पत्रुसले त्यहाँ आएर के गरेका छन्, मानिसहरूमा हात राखेर चाहिँ उनीहरूले के गर्छ, पवित्र आत्मा प्राप्त गरेका छन्। तिनीहरूले पवित्र आत्मा प्राप्त गरे, यो कसरी स्पष्ट भयो हामीलाई थाहा छैन, तर उनीहरूले हात राखेर प्राप्त गरे। कसरी भयो हामीलाई थाहा छैन। मैले पनि हात राख्दाखेरि प्राप्त हुन्छ भने कसरी भयो हो, मेरो हातमा केही थिएन त भयो त, त्यहाँ के भयो भनेर भन्छु, म आफै छक्क पर्छु, मलाई थाहा छैन कसरी हुन्छ भन्ने कुरा। परमेश्वरले कसरी गर्नुहुन्छ, कसरी गर्नुहुन्छ उहाँको आफ्नो कुरा हो। तर हात राखेर प्रार्थना गर्नु, हात राखी माग्नु, अनि यो हात राख्नको लागि लालायित हुनु, इच्छा गर्नु एकदमै असल कुरा हो भनेर चाहिँ हामी बुझ्दछौँ। सायद केही आत्मिक वरदानहरू फिलिपको सेवकाईको समयमा फिलिपद्वारा प्रकट भएको चाहिँ थियो भन्ने कुरा हामी बुझ्दछौँ। 1 कोरिन्थी 12:7-10 भनिएका छन् नि, त्यहाँनिर के भने आत्मिक वरदानहरूको बारेमा कुरा गरिएको छ। तीमध्ये केही केही आत्मिक वरदानहरू ती मानिसहरूले पाएको पनि हुनसक्छ, नपाएको पनि हुनसक्छ। अर्थात् फिलिपले तिनै आत्मिक वरदानहरूलाई प्रयोग गरेर त्यहाँ आश्चर्य कर्म गरेको पनि हुनसक्छ। तर मानिसहरू चाहिँ त्यहाँ पवित्र आत्मामा भरिसकेका नभएको कारण हामी पाउँदछौँ। र पत्रुस र यूहन्ना जब मिसनरीको रूपमा अर्थात् फिलिप पछि उनीहरू गए र उनीहरूलाई चाहिँ के कसले पठायो त भन्दाखेरि यरूशलेमबाट सबै प्रेरितहरू मिलेर पठाए, यानि कि मिसनरीको रूपमा पठाए, यानि कि मिसनको रूपमा पठाए। अनि त्यसपछि आएर सबैले प्रार्थना गरिदिएर पठाए। अनि त्यसरी पठाइसकेपछि यूहन्ना र प्रेरितको सेवकाईको समयमा उनीहरू सबैजनाले पवित्र आत्मा भरिएका कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यस्तै गरी आज पनि हामीहरू जहाँ जहाँ जसलाई मिसनको रूपमा पठाउँछौँ भने अनि चर्चले अथवा चर्चले पास्टरहरूले प्रार्थना गरेर मानिसलाई मिसनको रूपमा पठाउने कुरा छ नि, हो यही तरिका हो कि आमा चर्च भन्छ नि, आमा चर्च भनेको यहीँबाट सुरु भयो। यिनीहरू चाहिँ कहाँबाट गए त? यरूशलेमको चर्च। यरूशलेमको चर्च चाहिँ के सुरुमा सुरु भएको चर्च, सुरु भएको चर्चमा प्रेरितहरू थिए, 120 जना त थिए त्यहाँ। त्यहाँ ती मानिसहरूले चाहिँ ल तिनीहरूमध्ये कतिजना बाँकी थिए छरपष्ट हुन बाँकी, तिनीहरूले तिमीहरू जाऊ भनेर पठाइसकेपछि मिसनरीको रूपमा यसरी प्रार्थना गरेर पठाइसकेपछि परमेश्वरले काम गर्नुहुन्छ भन्ने कुराहरू हामी यहाँ पाउँदछौँ। जे होस् त्यहाँ चाहिँ प्रेरितहरूले के गरे त सामरीमाथि हात राखेपछि त्यहाँ चाहिँ के भनेदेखि अचम्मको काम, अचम्मको कुरा, अनुभव चाहिँ कसले त भन्दाखेरि सामरीहरूले अनुभव गरेको कुरा हामी पाउँदछौँ प्रियजनहरू। त्यस्तै तपाईँ हामीमा पनि हात राख्यो, पास्टरजीहरूले हात राख्नुभयो भने र तपाईँहरूको तृषित हुनुहुन्छ प्राप्त गर्न भने त्यो तपाईँले पाउनु हुने सम्भावना चाहिँ रहेछ भन्ने कुरा चाहिँ हामी यहाँ आज पनि हामी स्पष्ट भएको कुराहरू छ। प्रियजनहरू, हामीले पहिलो पोइन्टमा हेर्दैछौँ कि पवित्र आत्मा प्राप्त गरे। पवित्र के गरे? प्राप्त गरे। के भन्दैछौँ हामी? पवित्र आत्माको पवित्र प्रेरितद्वारा सामरीहरूले पवित्र आत्मा प्राप्त गरे भन्ने सम्बन्धमा हामी चौथो आइडिया के बुझ्नुपर्छ त भन्दा प्रार्थनाद्वारा पवित्र आत्मा प्राप्त भयो। प्रार्थनाद्वारा पवित्र आत्मा प्रार्थनाद्वारा प्राप्त हुँदो रहेछ। अर्थात् यी क्रिस्चियनहरूले, अर्थात् यी सामरी क्रिस्चियनहरूले जो पवित्र आत्मै पाएका थिएनन् योभन्दा अगाडि फिलिप आउँदा, अनि त्यसपछि अब चाहिँ के भयो त भन्दा आफ्नो मुक्ति पाउने उपायको पछि लाग्ने उनीहरू अनुभव गर्न थाले। अब मुक्ति त पाइँदो रहेछ, फिलिपले भने अनुसार मुक्ति त पाइँदो रहेछ प्रभु येशूमा विश्वास गरेपछि उनीहरू त्यही मुक्ति पाउने कुराको उपायको पछि लाग्न थाले। अर्थात् उनीहरू प्रार्थनामा हामीलाई पनि प्रार्थना गरियोस् भन्ने उनीहरूको इच्छा हुन थाल्यो। अनि उनीहरू वचनमा पनि के भनेदेखि इन्ट्रेस्टेड यानि कि हुन लागे, चाख अथवा त्यतातिर उनीहरू सिक्न अथवा परमेश्वरको वचन सुन्नलाई उनीहरू एकदम चाहिँ लालायित हुन थाले। किनभनेदेखि त्यस्तो फिलिपले गरेको जुन प्रकारको आश्चर्य कर्म गर्ने जुन शक्तिको बारेमा सुन्न मानिसहरूलाई त एकदम चाख हुन थाल्यो। त्यस्तै गरिकन त्यो फिलिपले गरेको आश्चर्य कर्म कसरी हुँदो रहेछ भनेर बुझ्न अनि त्यसको बारेमा बुझ्न र त्योसँग नजिक हुनको लागि अझ बढी बुझेर विश्वास अझ बढी गर्नको लागि उनीहरू के त भन्दाखेरि एकदम चाहिँ लालायित हुन थाले। अनि त्यसको लागि उनीहरू चाहिँ के भनेदेखि पवित्र आत्माले प्राप्त गर्ने अनुभव प्राप्त गर्नको लागि तृषित हुन थाले। प्रियजनहरू, तृषित। त्यसैले गर्दा यहाँ के ल्याएको छ त भन्दाखेरि उनीहरू तृषित भएका थिए, उनीहरू पवित्र आत्मा प्राप्त त गरे, तर यो तथ्यले विवाद पनि ल्यायो, विवाद पनि ल्याएको छ। अहिले हाम्रो समाजमा विवाद पनि ल्याएको छ। त्यो विवादहरू अहिले हामी त देखेका छैनौँ, तर विवाद चाहिँ के हो त भन्दाखेरि तर्कहरू, केही तर्कहरू छन्। उनीहरूले चाहिँ कसरी चाहिँ प्राप्त गरे त? उनीहरूले फिलिप आएपछि नै प्राप्त गरेको थियो होला नि त, किन पत्रुस र यूहन्ना आएपछि नै प्राप्त गरे कि अथवा त्यो बेलामा चाहिँ गरेनन् कि? तर्कहरू अनुसार सामरीहरूले फिलिपको सेवकाईको समयमा नै भरिएको हुन सक्छन् कि सक्दैनन् भन्ने सवाल पैदा भयो। त्यस सम्बन्धी यहाँ विभिन्न तपाईहरुलाई स्पष्टीकरणहरू प्रस्तुत गर्न चाहन्छु। अनि यो चाहिँ के त भन्दाखेरि विभिन्न स्पष्टीकरणले भन्छ कि तिनीहरू फिलिपकै बेलामा फिलिपले नै सेवा गर्दाखेरि भरिएका थिए अथवा पत्रुस र यूहन्ना आएर भरिएका थिए अथवा के हो त त्यो, तिनीहरू के चाहिँ हो त त्यो बेलामा के भएको थियो भन्ने कुराहरू तर्कहरू प्राप्त भएको हुनाले ती तर्क अनुसारका कुराहरू तपाईलाई बताउँदछु। यी तर्कहरू तीन चारवटा तर्कहरूको बारेमा तपाईलाई म बताउन गइराखेको छु। पहिलो तर्क के छ भने अपरिपक्व इसाई भएका हुन सक्छन् ती अपरिपक्व इसाई, अर्थात् कोही कोही के भन्छन् कि फिलिपको प्रचारको अन्तर्गतमा तिनीहरू वास्तवमा हृदयदेखि नै परिवर्तन भएका थिएनन्, जस्ट हेरे विश्वास गरे सक्यो, जस्ट हेरे विश्वास गरे। तर जब पत्रुस र यूहन्ना आए तिनीहरूले वास्तवमा केही समयपछि पत्रुस र यूहन्ना आएको हुनाले उनीहरूले सोच्ने पनि मौका भयो, प्रार्थना पनि गरे होला। अनि वास्तवमा उनीहरूले के भयो त भन्दा येशूमा भरोसा गर्ने उनीहरूको त्यहाँ चाहिँ के भनेदेखि माहौल बन्दै गयो। पहिला पुरानो चाहिँ मूर्ति पूजाहरूबाट उनीहरू आएको कुरा एकैचोटि हुँदैन, अनि त्यसपछि भरोसा त्यति थिएन, विश्वास गरिहाले त्यो भरोसा थिएन। त्यसपछि जब चाहिँ प्रेरित र यूहन्ना आउने समयमा भरोसा पनि बढ्दै गयो। अनि जब त्यहाँ प्रेरित र यूहन्ना आएर हात राखे च्याट्ट पाइहाले। यो एउटा चाहिँ कोही कोही यस्तो तर्कहरू पनि गर्दछन् प्रियजनहरू। दोस्रो तर्क के छ त भन्दा पवित्र आत्मा नपाएका इसाईहरू अथवा पवित्र आत्मा नपाएका इसाईहरूको बारेमा कुरा गर्छन्। कोही कोही के भन्छन् त भन्दा तिनीहरूको हृदय फिलिपले प्रचार गर्दाको समयमा नै साँचो इसाई भइसके तापनि पवित्र आत्माको अनुभव चाहिँ प्रचुर मात्रामा प्राप्त गरेका थिएनन्। जस्तो अब भनौँ न, कतिपय अवस्थामा चाहिँ हामीहरू पनि तपाईहरू पनि अनुभव गर्न सक्नुहुन्छ, क्रिस्चियन त भइसक्नुभयो, पवित्र आत्मा पवित्र आत्मा भन्छ, चर्चमा कराएका कराइ छन्, अथवा चाहिँ के भन्छ क्यारिस्मेटिकतिर पेन्टिकोस्टलतिर त अन्य भाषा बोलेका बोलै छन्, उफ्रेका उफ्रै छन्, तातेका तातै छन्, कामेका कामै छन्, के हो के हो के हो के हो, खै मलाई त हुँदैन, मैले त विश्वास गरिसकेको छु, बप्तिस्मा लिइसकेको छु, खै त मलाई त हुँदैन भन्ने किसिमको मानिसलाई सोचेको हुन्छ। तपाईँले पनि त्यो सोच्नुभयो होला। त्यसपछि आएर के भनेदेखि त्यो अनुभव उनीहरूले पाएनन्, तर उनीहरूले आज विश्वासीहरूको अनुसरण के भनेदेखि गर्नुपर्छ भन्ने ढाँचामा परमेश्वरले त्यो बेलामा फिलिपको बेलामा सुसमाचार चाहिँ सुने, विश्वास चाहिँ गरे, तर भर्ने काम चाहिँ केही समय लाग्छ है भनेर त्यो किसिमको चाहिँ के भने सन्देश तयार गर्नको लागि यो भएको हो भन्ने किसिमको तर्क केही मानिसहरूले गर्दछन् प्रियजनहरू।
त्यस्तै गरिकन तेस्रो तर्क के छ भने परमेश्वरको एउटा अनौठो चाल पनि भन्छन् मान्छेले। परमेश्वरको एउटा अनौठो चाल थियो त्यहाँ, किनभने पहिला चाहिँ परमेश्वरले सामरीलाई दिनु भएन, पछि चाहिँ दिनुभयो। त्यो एउटा अनौठो चाल थियो, तयारी थियो, परमेश्वरको योजना थियो भन्ने कुराहरू गर्छन्। के भन्छन् त कोही कोहीले भनेदेखि तिनीहरू फिलिपको प्रचारको प्रतिक्रियामा परिवर्तन भएका थिए। फिलिपले प्रचार गर्यो, उनीहरू त्यो सुनेर परिवर्तन हुन मन लाग्यो, परिवर्तन भएका थिए। तर पनि परमेश्वरले एउटा अनौठो चालमा पत्रुस र यूहन्नाले तिनीहरूलाई के भनेदेखि प्रार्थना नगरेसम्म पवित्र आत्माको वरदान रोकेर राख्नु भएको थियो। यसमा परमेश्वरको उद्देश्य यरूशलेमको मण्डली र सामरीको मण्डलीको नयाँ मण्डली जुन बन्दैछ ती मण्डलीको बीचमा अझ धेरै मानिसहरू चाहिँ यरूशलेमबाट त्यो सामरीमा जाउन्, सामरीको मान्छेहरू पनि यरूशलेममा जाउन्, उनीहरूको बीचमा एकदम सम्बन्ध राम्रो होस्। अहिले नै दिन्न, अलिकति पछि सम्बन्ध राम्रो हुने बेलामा सम्बन्ध राम्रो भएपछि दिन्छु, जसले गर्दाखेरि चाहिँ त्यो मण्डलीहरू चाहिँ बाहिरको अथवा भनौँ न अन्य जातिको मण्डली र यहुदीहरूको बीचको मण्डली, त्यो त नयाँ नयाँ दुईटै मण्डली नयाँ नयाँ छ, एउटा यहुदीको बीचमा मण्डली, एउटा अन्य जातिको बीचमा मण्डली। अन्य जाति पनि कस्ता छन् त भन्दाखेरि मानिसहरूले चाहिँ के भने हेपेका दलित भनौँ, अनि त्यस्ता मानिसहरूको चाहिँ बीचमा मण्डली छ, अनि त्यो चाहिँ फुट्न सक्ने सम्भावना हुन्छ, टुट्न सक्ने सम्भावना हुन्छ, त्यस्तो मान्छेहरू छ जान्न भन्ने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि पवित्र आत्मा अहिले नदिऊ, पत्रुस र यूहन्ना आइसकेपछि दिउँ, उनीहरूद्वारा दिन्छु भनेर परमेश्वरले झन् त्यो कनेक्सन, सम्बन्ध अझ निरन्तरता र सुमधुर सम्बन्ध, अविभाजित सम्बन्ध सुनिश्चित गर्नको लागि परमेश्वरले फिलिपद्वारा चाहिँ सुसमाचार सुनाउने व्यवस्था मिलाउनु भयो। त्यसपछि आएर चाहिँ के भनेदेखि यता पत्रुस र यूहन्ना जसले पेन्टिकोस्टलमा तहल्का मचाएका थिए उनीहरूद्वारा नै त्यहाँ पनि होस् भन्ने परमेश्वरले चाहेको कुराले गर्दाखेरि चाहिँ त्यो बेलासम्म परमेश्वरले पर्खिनु भएको थियो, अनि मात्रै पाए भन्ने कुराहरू कतिपयको तर्क छ। अर्को तर्क के छ त भन्दाखेरि अर्को तर्क पवित्र आत्माको विशेष वरदान, विशेष वरदान, पवित्र आत्माको विशेष वरदान। कोही कोहीले के भन्छन् कि तिनीहरू साँच्चै नयाँ भई जन्मेका त थिए, तर वास्तवमा रूपान्तरणको समयमा पवित्र आत्मा चाहिँ के त भन्दा पाएका थिए। कति बेला त भन्दा जति बेला पत्रुस र यूहन्नाले हात तिनीहरूमाथि राखे। त्यो चाहिँ के हो त? अब यसबाट यहाँ के स्पष्ट हामीले भनिरहेछ, कोही कोही मान्छेको जुन तर्क छ चाहिँ के भन्छ, रूपान्तरण प्रभुलाई पाएर मात्रै हुँदैन, रूपान्तरण हुनुपर्छ। जो मान्छे प्रभुलाई पाए भन्छ त्यो रूपान्तरित भएको छ कि छैन? रूपान्तरित हुनु भनेको कम्प्लिट चेन्ज हुनु पर्यो। अनि कम्प्लिट चेन्ज चाहिँ के भनेदेखि रोमीको 12 अध्यायको 1-2 मा तपाईँले हेर्नुहुन्छ भनेदेखि संसारको ढाँचा अनुसार नचल। अनि अब त्यहाँ सायद ती मानिसहरू चाहिँ फिलिपले पाएको द्वारा पाएको सुसमाचारद्वारा तिनीहरू परिवर्तित हुँदै हुँदै पत्रुस र यूहन्ना पुग्दासम्म तिनीहरू रूपान्तरित भइसकेका थिए। अनि त्यसपछि त्यहाँ आएर पवित्र आत्मा चाहिँ के भनेदेखि प्रेरितहरूले राखेर पाए भन्ने कुराहरूको कतिपय अवस्थामा चाहिँ के छ त भन्दाखेरि तर्क छ। अब तर्क नम्बर 5 र अन्तिममा के भनिएको छ, पवित्र आत्माको भरिपूर्णता। पवित्र आत्माको भरिपूर्णताको सम्बन्धमा के भनिएको छ भने अन्तिम विकल्पको रूपमा यहाँ प्रस्तुत गरिएको छ। र त्यो के त भन्दाखेरि यसले के भन्छ, अन्तिम विकल्पले त्यहाँ के भयो भनेर राम्रोसँग व्याख्या गरेको देखिन्छ। जस्तो कि यो भन्न खोजेको के त, सामरीहरूले जे पनि अनुभव गरे त्यो मुक्तिमा पवित्र आत्माको नियमित उपहार भन्दा बढी थियो। अर्थात् पवित्र आत्मा आउनु त भयो, सुसमाचार सुनाउँदा पवित्र आत्मा त आउनु भयो, तर त्यो पवित्र आत्माको नियमित उपहार भयो। जसले प्रभु येशूलाई विश्वास गर्छ पवित्र आत्मा उहाँले दिइहाल्नुहुन्छ बैनाको रूपमा, तर चाहिँ भरिपूर्णता चाहिँ अर्को कुरा हो। पवित्र आत्माले भरिपूर्ण हुने कुरा चाहिँ अर्को हो। त्यसकारण यहाँ चाहिँ पवित्र आत्मामा ती मानिसहरूको पूर्ण रूपमा परिवर्तन भएको कारणले गर्दा अथवा पूर्ण रूपमा ईसाई हुनको लागि पूर्ण रूपमा उनीहरू पुरानो कुराहरू त्यागेको कारणले गर्दाखेरि परमेश्वरका आत्माले भरिपूर्ण गर्नुभएको कुराहरू चाहिँ हामी पाउँछौँ। त्यो चाहिँ पत्रुस र यूहन्नाद्वारा गरिएको कुराहरू हामी पाउँदछौँ। त्यस्तै गरिकन यसलाई चाहिँ हामीले कसरी बुझ्न सक्छौँ त भन्दाखेरि तपाईले कुनै ठाउँमा अथवा चाहिँ खोलामा गएर एउटा गाग्री माझ्नुभयो, बाहिर उसमा राखेर गाग्री माझ्नुभयो, किनारमा राखेर त्यही खोलाको पानीले माझ्नुभयो, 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 अनि भित्र पनि माझ्नुभयो, बाहिर पनि माझ्नुभयो, मजाले साबुन लगाई लगाई मस्कोले माझ्नुभयो। अनि त्यसको पानी त के त भने खोलाको पानी त त्यो गाग्रोमा बाहिर पनि पर्यो, भित्र पनि पर्यो, तर कति पर्यो, कति पर्यो, पर्न त पर्यो नि, थोरै त पर्यो, केही न केही भिज्यो नि त गयो होइन। तर त्यसपछि जब तपाईँले पखाल्ने बेलामा चाहिँ के गर्नुभयो त भन्दा त्यो गाग्रोलाई लगेर खोलामा के गर्नुभयो त भन्दाखेरि चर्लम चर्लम डुबाइदिनु भयो। अनि त्यसरी डुबाउँदा चाहिँ के भयो त भन्दा बाहिर पनि पानी पानी, भित्र पनि पानी पानीले टनक्कै भरियो नि त, हैन? हो, त्यसै गरिकन हामीले सायद यहाँनिर यो प्रकारको विचार गर्न सक्छौँ कि ती मानिसहरूले पहिला चाहिँ माझ्ने क्रममा, प्रभु येशूलाई पाउने क्रममा अथवा माझ्ने क्रममा तिनीहरू चाहिँ के भएका थिए त भन्दाखेरि एकदम चाहिँ पवित्र आत्मा बैनाको रूपमा भिजेका थिए तिनीहरू, तर के भरिएका थिएनन्। तर चाहिँ के भने माझिसकेपछि डुबाउन चाहिँ को आएको रहेछ त भन्दाखेरि पत्रुस र यूहन्ना आएको रहेछ। उनीहरूले त्यो खोलामा ल्याएर चालामै डुबाइदिए अथवा पवित्र आत्मामा डुबाइदिए। कसरी डुबाइदिए त भन्दा हात राखेर उनीहरूमाथि हात राखिसकेपछि उनीहरू पवित्र आत्मामा डुबेर पवित्र आत्मामा भरिपूर्ण भएर उनीहरूले पवित्र आत्मा पाएको भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ भनेर चाहिँ यहाँ भनिएको छ प्रियजनहरू। त्यस कारणले गर्दा हामीले आज पहिलो पोइन्टमा हामीले के कुरा बुझ्यौँ त भन्दाखेरि पहिलो पोइन्टले भनेको कुरा के छ? प्रेरितद्वारा सामरीहरूले पवित्र आत्मा पाए। को द्वारा पाए? प्रेरितहरूद्वारा पवित्र आत्मा। प्रेरितहरूले यानि कि पास्टरहरूले ती मानिसहरूलाई टाउकोमा हात राखिदिँदा अथवा परबाट पनि राखे हुन सक्छ, राखिदिँदाखेरि चाहिँ के गरे त भन्दाखेरि पवित्र आत्मा पाएको कुराहरू हामी पाउँदछौँ। यसै गरी हामी पनि पवित्र आत्मा पाउनको लागि यानि कि भरिनको लागि, पवित्र आत्मा त तपाईँले गाग्री माझ्दाखेरि, खोलाको पानीले गाग्री माझ्दाखेरि तपाईँसँग त्यो खोलाको पानी त छँदैछ, भइरहेको छ, भिजिरहेको छ भनेको जस्तै, तर पुरा चाहिँ भरिएको छैन नि त भरिपूर्णता। त्यो भरिपूर्णताको लागि हामी अझै पनि प्रभुमा हामी माग्न सक्दछौँ। कसैले हात राखिदियोस्, त्यो तपाईँमा आउन सकोस् भनेर हामी अझै पनि तृषित हुन जरुरी छ प्रियजनहरू। त्यस्तै गरिकन आजको दोस्रो पोइन्टमा के भन्छ त भन्दा 18 देखि 19 लाई लिएको छु। यो दोस्रो पोइन्टले कोले के भन्छ? पवित्र आत्मा खरिद गर्ने प्रयास हो। यहाँनिर चाहिँ हाम्रो शीर्षकसँग मिल्ने कुराहरू चाहिँ यसबाट राखेको छ। पवित्र आत्मा खरिद गर्ने प्रयास भएको छ प्रियजनहरू। अनि त्यो पवित्र आत्मालाई खरिद गर्ने प्रयास भनेको कस्तो चिज होला त, कसले होला त, किन होला त, हामी यो कुराहरू हेर्नेछौँ। अनि यो दोस्रो पोइन्ट चाहिँ 18 र 19 पदबाट हामी हेर्न गइराखेका छौँ। 18 पदमा यसरी लेखिएको छ, अब प्रेरितहरूले हात राख्दा पवित्र आत्मा पाउँदो रहेछ भन्ने देखेर सिमोन जादुगर हो है, सिमोनले यसो भन्दै तिनीहरूलाई रुपैयाँ दिन ल्यायो, मलाई पनि यो शक्ति दिनुहोस् न र मैले जोसुकैमाथि हात राखिदिएपछि त्यसले पवित्र आत्मा पाओस् भनेर चाहिँ त्यहाँ चाहिँ भन्न आयो। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिल्न सकेको होस्। अब पवित्र आत्माको खरिद बिक्री गर्ने प्रयास गरेको सन्दर्भमा, त्यो दोस्रो पोइन्टको सन्दर्भमा हामी पहिलो कुरा के विचार गर्नुपर्छ भने जादुगर सिमोन प्रेरितका वरदानबाट प्रभावित भएको। जादुगर सिमोन प्रेरितका वरदानबाट अथवा पवित्र आत्माको शक्तिबाट देखेर प्रभावित भएको कुराहरू हामी पाउँदछौँ। ऊ पहिला पनि प्रभावित भएको थियो प्रियजनहरू। हामीले 67 एपिसोडमा हामीले हेऱ्यौँ भनेदेखि हामीले लगभग चाहिँ के भनेदेखि 8:13 देखि 9 देखि 13 सम्म हेर्ने हो भनेदेखि त्यहाँ ऊ प्रेरित भएको कुराहरू हामी पाउँदछौँ। तर चाहिँ अब के भने यहाँ फेरि पनि ऊ प्रभावित भएको छ। ओहो, फिलिप आएर त्यस्तो गर्यो, यिनीहरू आएर झन् त्यस्तो गरे भनेपछि त उसले चाहिँ के गर्यो त भन्दा जब सिमोनले प्रेरितहरूको हातबाट पवित्र आत्मा दिएको देख्यो, सिमोन जादुगरले याद गर्यो कि जब पत्रुस र यूहन्नाले सामरीहरूलाई हात राखे, उनीहरूका लागि प्रार्थना गरे, केही खतरनाक भयो है, अचम्मको भयो है, उसले नै गर्न नसक्ने भयो त्यहाँ। त्यो देखेर ऊ प्रभावित भयो। किनभने प्रियजनहरू, सिमोन जादुगर भनेको के थियो भन्दाखेरि शक्तिको पनि महाशक्ति, जादुगर मात्रै होइन, परमेश्वरकै शक्ति बोकेको मानिस भनेर त्यो चाहिँ के भनेदेखि सामरीमा उसको चाहिँ के भने ठुलो एउटा चाहिँ के थियो भनेदेखि आदर थियो, मान्यता थियो, इनाम दिएका थिए। अनि त्यसलाई चाहिँ भनौँ अब भनौँ न एक किसिमले चाहिँ ठुलो एउटा चाहिँ उपहारै पाएको थियो, मान्यता पाएको थियो। त्यस्तो मानिस पनि यहाँ पत्रुस र यूहन्नाले फिलिपले गरेको देखेर लालायित भएको कुरा छ। मैले गरेर त केही होइन रहेछ, अब यो चाहिँ पायो भने चाहिँ मेरो शक्ति झन् थपिने थियो, मैले केही गर्न सक्ने थिएँ, म झन् ठुलो हुने थिएँ, मैले यो चाहिँ पाउनुपर्छ, यो कसरी पाउँछ, यो चाहिँ जसरी भए नि अथवा पैसाको जब पैसा हो, पैसा पाए त्यो त पाइहालिन्छ नि किन्नलाई भनेर उसले चाहिँ के भन्छ त पैसा दिएर किन्नको लागि प्रयास गरेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यसले गर्दाखेरि उसले प्रयास गर्यो, जादुगरले जुन प्रकारको प्रभावित भएको कुराहरू हामी पहिलो कुराहरू पाउँदछौँ भनेदेखि दोस्रो कुरा चाहिँ उसले के गर्यो त भन्दा परमेश्वरको वरदान अनि खरिद गर्ने प्रयास गरेको कुराहरूमा पाउँदछौँ प्रियजनहरू। अब परमेश्वरको वरदान खरिद गर्ने प्रयास गर्दाखेरि उसले के गर्यो, पैसाको प्रस्ताव गर्यो प्रेरितहरूलाई।
सिमोनले सोच्यो कि पवित्र आत्मा केवल एउटा शक्ति हो जुन किन्न र बेच्न पनि मिल्छ, किन्न र बेच्न पनि सकिन्छ, त्यसकारण यो त पैसाको खेल हो, म किनिहाल्छु नि, उसँग त टन्न पैसा छ किनभने ऊ त शक्तिशाली मान्छे हो, ऊ पवित्र आत्माको कामलाई नियन्त्रण गर्न चाहन्थ्यो अनि उसले नियन्त्रण गरेर कहाँ कहाँ के के दिनुपर्छ, कसलाई के जादु देखाउनुपर्छ, जादुमा त्यो पवित्र आत्माको शक्ति पनि मिसाउन चाहन्थ्यो उसले र आफ्नो जीवनमा शासन गर्ने व्यक्तिहरूको सट्टा पवित्र आत्मालाई आफूले चाहे अनुसार प्रयोग गर्ने शक्तिको रूपमा उसले लिएको थियो र पवित्र आत्माको आपातमा पाएँ भने त मानिसहरूमा जस्तो प्रभाव अहिले मेरो छ त्योभन्दा पनि बढी प्रभाव गर्छु, प्रभाव जमाउँछु, मानिसहरूलाई मेरो क्याप्चरमा राख्छु, यो पनि एउटा शक्ति मलाई चाहिने रहेछ किनभने म शक्ति खेलाउने मान्छे हुँ, जादुगरको शक्ति, अनि त्यसै अरू चाहिँ के भनेदेखि अरू विभिन्न प्रकारका शक्ति, अनि उसको आफ्नो देवताका शक्ति, यी सबै शक्तिभन्दा ठुलो शक्ति यो रहेछ। यो शक्ति त भयो भनेदेखि त म त सबै मानिसहरूमध्ये शासन गर्छु, म चाहिँ मानिसहरूलाई प्रभाव जमाउन सक्छु, मलाई त मेरो जीवन त मस्त मस्त हुन्छ, त्यसकारण यो त जस जुन हालतमा पनि मैले किन्नुपर्छ भनेर उसले चाहिँ त्यहाँ के गर्छ भन्दाखेरि खरिद गर्ने प्रयास गरेको कुराहरू हामी पाउँदछौँ। खरिद गर्ने प्रयासको कुराहरू गर्दै गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के छ भने परमेश्वरको शक्ति खरिद बिक्रीमा भयो भन्ने कुराहरू छ। यसको मतलब के हो भने परमेश्वरको शक्ति खरिद बिक्रीमा छ प्रियजनहरू भन्ने कुराहरू त्यहाँ चाहिँ एउटा म्यासेज दिन खोजिराखेको थियो त्यो जादुगरले। यो खरिद पनि गर्न सकिन्छ, बिक्री पनि गर्न सकिन्छ, अनि त्यो उसको मनमा थियो। म प्रियजनहरू, कुनै कुनै स्थानमा यहाँ चाहिँ हामी एउटा शब्द तपाईँलाई नयाँ शब्द दिन्छु, नयाँ त होइन तर पुरानै हो, तर नयाँ पाराले दिन्छु। कुनै कुनै स्थानमा सिमोनी भन्ने शब्द हुन्छ, सिमोन पत्रुस भन्छ, सिमोन जादुगर भन्छ, तर सिमोनी भनेको, सिमोनी भनेर कसैले भनेको तपाईँले सुन्नुभयो भने नेपालमा त सुन्छ सुन्दैन थाहा छैन, तर चाहिँ बाहिर विदेशतिर चाहिँ सिमोनी भनेको चाहिँ के हो त भन्दा चर्चका कार्यहरू किन्न खोज्ने मान्छे, चर्चका विशेषताहरू किन्न खोज्ने मान्छे, चर्चलाई नै किन्न खोज्ने मान्छे, यानि कि त्यहाँका विश्वासीहरूलाई किन्न खोज्ने मान्छे, त्यहाँका विश्वासीहरूलाई के भने त्यहाँको पवित्र आत्माको शक्तिलाई किन्न बेच्न खोज्ने मान्छे। अनि यो चाहिँ के हो भने सिमोनी स्टाइल हो के, सिमोनी स्टाइल, सिमोनी सेवा। सिमोनी सेवा भनेको चाहिँ के हो भने परमेश्वरको शक्तिलाई नै आफ्नो चाहिँ स्वार्थको लागि किनेर बेच्ने एजेन्टको रूपमा हामीले सिमोनी भनेर हामी चाहिँ चिन्न सक्छौँ। यस्तो सिमोनी सेवा चाहिँ एकदमै चाहिँ भने परमेश्वरको नजरमा यो चाहिँ पापको घारी हो, पाप हो, यो पापको लागि प्रयोग गरिन्छ। कोही मान्छे त्यस्तो साह्रै नै मण्डलीमा स्वार्थी निस्क्यो भनेदेखि त्यस्तालाई त सिमोनी भन्ने चलन छ बाहिरतिर कुनै कुनै ठाउँमा। र किनकि त्यो सिमोनको जस्तै भावनामा गरिन्छ नि त, सिमोनले किन्न खोजेको छ नि त पवित्र आत्मालाई नै किनेर न उसले चाहिँ झोलामा हालेर थुनिदिने हो के हो थाहा छैन, उसले त्यस्तो किसिमको होइन, पवित्र आत्मा किन्न खोजेको छ अब त्यो शक्ति, अनि ऊ चाहिँ शक्तिशाली भयो हुन खोजिरहेछ। अनि यो कतिपय हामी देख्छौँ नि, कुनै शक्ति चाहिँ एउटा बोतलभित्र राख्ने, ल त फलानाको शक्ति आइज बोतलभित्र छिर, अनि त्यो शक्तिले भन्छ नाइ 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 नबोला, होइन त शक्ति या बोतलभित्र छिर भन्छ, छिरेपछि बन्द गरिदिन्छ बाहिर, होइन? हो सिमोनी भने त्यो हो। त्यसरी अनि के भन्दै हामी त्यस्तो कुराहरू पनि कतिपय चाहिँ मिथियोलोजीमा अथवा कतिपय चाहिँ दन्ते कथामा हामी त्यो पाउँदछौँ। त्यो किसिमको त्यहाँ चाहिँ नि सिमोनले गर्न खोजेको, त्यस कारण त्यस्तो कामलाई सिमोनी भन्छ। यो पाप आज पनि कहिलेकाहीँ अभ्यास गरेको देखिन्छ प्रियजनहरू हो, तर धेरैजसो मानिसहरूले परमेश्वरको आशिषको सट्टा पैसाले आशिष किन्न खोजेको अनुभव पनि हामीले गरेका छौँ। किनभने पास्टरले धनी मानिसलाई दिने आशिष र एउटा सामान्य गरिब मानिसलाई दिने आशिषमा फरक गरेको पाइन्छ। आशिष दिए बापत धनी मान्छेले राम्रो रकम दिँदो रहेछ, राम्रो अलिकति ठुलो राम्रो रेस्टुरेन्टमा लगेर खुवाउँदो रहेछ, खुसी हुँदो रहेछ पास्टर। गरिबमा चाहिँ गएर जानै चाहँदैन, गएपछि पनि छोटो प्रार्थना गरेर ल ल ओके ओके आमेन आमेन भएर हिँडिहाल्दो रहेछ। त्यति भएपछि पनि त्यो गरिबले चाहिँ केही दिन सक्दो रहेछ, एक कप चिया दिँदो रहेछ, तनी त्यहाँनिर ल ल भनेर चिया खाँदो रहेछ र अनि विचार गर्दो रहेछ तँलाई त्यहाँदेखि आएर प्रार्थना गर्थेँ, एक कप चिया मात्रै दिँदो रहेछ, बरु त कहाँ आउँदिनँ, फलानाले त कमसेकम मलाई रेस्टुरेन्टमा लगेर मस्त खुवायो। भन्नुको मतलब के त भन्दा धनी मानिसले पनि के सोध्छ भने पास्टर त मैले फोन गरेपछि टक्रकै आइहाल्छ नि, किनभने म उसलाई प्रार्थना गरे बापत यो दिइहाल्छु, ट्याक्क लाएर उसलाई खाममा हालेर 10,000 दिइहाल्छु, त्यो गरिबले त एक कप चिया मात्रै खुवाउँछ, अनि मैले प्रार्थना गर्ने बित्तिकै पास्टर त आइहाल्छ भन्ने किसिमको चाहिँ त्यो धनी मान्छेले पनि सोध्छ। गरिबले के सोध्छ भने पास्टर बा हाम्रोमा किन आउनुहुन्थ्यो, हाम्रामा त गरिब छु, बस्ने ठाउँ पनि छैन, खुवाउने चिज पनि छैन, हाम्रा पास्टर बा के आउनुहुन्थ्यो, हामी कहाँ समय पनि हुँदैन आउनलाई। ल अब हेर्नुहोस् है, योलाई के भन्छ भने सिमोनी सेवा भन्छ। यो सिमोनी सेवा चाहिँ हुन त परमेश्वरकै काम भइरहेछ, प्रभु येशूकै बोलचाल भइरहेछ, प्रभु येशूकै नाममा कामहरू पास्टरले नै गरिरहनु भएको छ, मान्छेले पनि फाइदा उठाइरहेछ। तर यो चाहिँ सिमोनी सेवा हो, जुन सिमोनी सेवा गरे बापत मानिसहरूले स्वर्गको ढोका बन्द गर्ने काम गर्दछ, नर्कको ढोका खोल्ने काम गर्दछ। क्रिस्चियन भएर पनि स्वर्गको ढोका बन्द गर्ने काम चाहिँ सिमोनी सेवालाई भनेर हामीले मान्नुपर्छ। त्यसकारण पास्टरहरूले पनि जोसुकैलाई पनि भेदभाव नगरिकन पुरा दिलले, पुरा खुल्ला हृदयले आशिष दिनुपर्छ, प्रार्थना गरिदिनुपर्छ, भेदभाव गर्नु हुँदैन। र मानिसहरूले जसले प्रार्थना पनि उनीहरूले प्रार्थना गरे बापत मैले त यसलाई पास्टरलाई धेरै दशांश दिइरहेको छु, मैले जे जे पर्दा दिइरहेको छु, पास्टर मैले भन्ने बित्तिकै आउँछ पास्टरलाई, पास्टर बाबु मलाई टाउको दुःख के गर्ने होला, म आइहालेँ नि हजुर भनेर पास्टर गइहाल्छ। अनि अर्कोले भन्छ, गरिबले भन्छ, पास्टर बा मेरो त छोरो साह्रै सिकिस्तै भयो, आइदिनु न, हुन्छ हुन्छ म आउँछु पछि, अलिकति म अहिले फुर्सद छु, आउँछु है म आउँछु मिलाएर भन्छ। अनि आउनु न आउनु, हलो हलो भन्दा पनि हलो हलो भन्दा गर्दै अनि हलो गर्दा फोन चाहिँ यसरी के भन्छ राखेको, कानमा राखेको हलो हलोको फोन त हलो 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 गर्दै टाढा टाढा हलो हलो केही सुनिएन, अलिक पछि म आउँछु है भनेर टक्क राखिदिने काम चाहिँ गरेको कुराहरू पनि हामीले सुनेका पनि छौँ, देखेका पनि छौँ कतिपय अवस्थामा। त्यसलाई चाहिँ भन्छ सिमोनी सेवा। सिमोनी सेवा, तपाईहरुले सिमोनी सेवा गर्नुभएको छ भने आजदेखि रोक्नुहोला। सिमोनी सेवाको लागि तपाईहरुले पास्टर बोलाउनु भएको छ, रोक्नुहोला। सिमोनी सेवा हाम्रो दिमागबाट हामीले चलाउनुहुन्न, यो चाहिँ परमेश्वरले मन नपराउने कुरा हो, खरिद बिक्रीको कुरा हो। त्यस कारणले गर्दा आज हामी कुरा गर्दैछौँ सिमोनले कसरी पवित्र आत्मा खरिद गर्ने प्रयास गर्यो त भन्ने सन्दर्भमा हामी कुरा गर्दै गर्दाखेरि हामीले यो पनि विचार गर्नुपर्छ कि परमेश्वरको शक्ति खरिद गर्नुको उद्देश्य के थियो त। परमेश्वरको शक्ति खरिद गर्नुको उद्देश्य म जसमाथि हात राख्छु उसले पवित्र आत्मा प्राप्त गर्न सकोस् भन्ने सिमोनको वास्तवमा आफ्नो लागि पवित्र आत्माको चाहना गरेको थियो। आफ्नो स्वार्थ पूरा गर्नको लागि, आफ्नो व्यापार वृद्धि गर्नको लागि, उसको इच्छामा अरूलाई पवित्र आत्माको शक्ति प्रदान गर्ने क्षमता आफूसँग भएको चाहेको थियो, जसले गर्दा उसले मानिसहरूलाई भन्न सक्थ्यो म त अरूभन्दा बढी आत्मिक भएको छु, आध्यात्मिक भएको छु, अझ बढी शक्तिशाली भएको छु, अझ बढी अधिकार प्राप्त भएको छ भएर उसले चाहिँ आफ्नो चाहिँ के भने आफ्नो चाहिँ एकदम चाहिँ के भनेदेखि आफू शक्तिशाली आधिकारिक व्यक्ति भए, एकमात्र व्यक्ति भएको व्यक्ति भनेर कहलाइन चाहन्थ्यो प्रियजनहरू। यसको मतलब परमेश्वरको शक्ति प्राप्त गर्नको उद्देश्य भनेको त्यहाँनिर स्वार्थी रहेछ। जब जब तपाईँ हामीहरू पनि परमेश्वरको शक्ति यसो हेर पास्टरले त छुने बित्तिकै ढले मान्छे, त्यो शक्ति मलाई पनि भए हुन्थ्यो नि त भनेर डाहा गरेर तपाईँले पनि चाहिँ के त्यो त्यस्तो किसिमको स्वार्थी भावनाले तपाईँले पनि परमेश्वरको शक्ति प्राप्त गर्न चाहनुभयो भने तपाईँले प्राप्त गर्न सक्नुहुन्न, किनभने यो स्वार्थको लागि होइन, यो सेवाको लागि हो, पवित्र सेवाको लागि हो। त्यसकारण कहिले पनि हामीले सिमोनले भनेको जस्तो गरेको जस्तो उद्देश्य राखेर पवित्र आत्माको शक्ति प्राप्त गर्न खोजे जस्तो त्यो गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ हामीले पाउँदछौँ प्रियजनहरू। त्यसैले गर्दा हामीले यसमा बुझ्नै पर्ने कुरा के छ भने पापपूर्ण इच्छा भन्ने कुराहरू छ। पापपूर्ण इच्छा तपाईमा छ भने त्यो पापपूर्ण इच्छा अनुसारले पापपूर्ण इच्छामा पुरा गर्नको लागि तपाईले परमेश्वरको इच्छा पक्रिन खोज्ने, यो अधिकार लिन खोज्ने, यो अधिकार लिन अथवा यस्तो प्रकारको सिमनले लिएको जस्तो अधिकार लिन खोज्ने इच्छा गर्नुमा चाहिँ सिमनले परमेश्वरको वरदान व्यक्तिगत उद्देश्य प्राप्ति गर्नको लागि आत्मिक शक्ति प्राप्त गर्ने इच्छा भएको कुरा थियो, जुन चाहिँ के हो त भने एकदम पाप हो भनेर एकजना थियोलोजन मोगर्नले पनि भनेका छन्। आज हामी पनि मोगर्नले भनेको जस्तो आज हामी पनि भन्छौँ, तपाईँले कसैले प्रार्थना जस्तो अब कतिजनाले भन्छन् नि प्रार्थना गर्दछ, प्रार्थना गर्दछ, त्यो के बेनिहिनले प्रार्थना गर्दछ, उसले चाहिँ के गर्छ, मान्छे पुरै ढालिदिन्छ। कुन टेक्निकले ढाल्छ, कुन विचारले ढाल्छ, कुन आत्माले ढाल्छ, कुन नाटकले ढाल्छ, कुन सत्यताले ढाल्छ थाहा छैन। त्यो देखेर मानिसहरू यहाँ पनि ग्रुपहरू बनेका छन्, ल म यसरी गर्छु त ढल, कोही ढलेन भने त छिड्के लगाएर पनि ढालिदिने रहेछ। अनि छिड्के लगाई लगाई ढालिदिएको मान्छेहरू पनि हामी चिनेका छौँ, बुझे सुनेका छौँ। र ढलेन भने त छिड्के लगाएर ढालिदिने, केही गरी ढलेन भने उसको साथीहरू हुन्छ पछाडिबाट पछिबाट अगाडिबाट यसो ठेलिदिने, पछाडिबाट तानिदिने, ढालिदिने, अनि विभिन्न किसिमको कुरा हुन्छ। अनि ढल्छ कि ढल्दैन भनेर मान्छेलाई सिकाउनको लागि के भयो 50 जना जति आफ्नो ग्रुप जाने, अनि अगाडि अगाडि ती 50 जना जति बस्ने, को हुन् को हुन् त्यहाँको मान्छेले चिन्दैनन् न त्यो वचन बोल्ने मान्छेका मान्छे हुन्, न को हुन् थाहा छैन, नचिनेका मान्छे, कुनै अर्को परको गाउँका चर्चका मान्छे आएका होलान् भन्छन्। अगाडि तिनीहरू बस्छन् अनि अगाडिबाट चाहिँ वचन प्रचारकले भन्छ ढली जा फु गर्ने बित्तिकै आफ्नै मान्छे फुर्र ढल्छन्। अनि त्यहाँ त तालिम प्राप्त हुन्छ, पछाडिको मान्छेले ओहो नाटक देख्छन्, साँच्चै नै विश्वास गर्छन्, हो रहेछ भएर आँखा टल्ल हेर्छन्। अनि त्यो किसिमले चाहिँ मान्छेहरूले चाहिँ के भनेदेखि आफ्नो मिसन चाहिँ एउटा सिमोनी सेवा चाहिँ अहिले धेरै सिमोनी सेवा चाहिँ सञ्चालन गरेको कुराहरू हामी पाउँदछौँ। प्रियजनहरू, यस्तो काम गर्नु हुँदैन, यो पापको काम हो, गलत मात्रै होइन, यो पापको काम हो। यस्तो सिमोनी सेवाले स्वर्गको ढोका बन्द गर्छ। आज पनि परमेश्वरको वरदानलाई कतिपय मानिसहरूले यसरी पदको लागि प्रयोग गर्छन्, पावरको लागि प्रयोग गर्छन्, प्रपर्टी प्राप्त गर्नको लागि प्रयोग गर्छन्, धनी हुनको लागि प्रयोग गर्छन्, अनि प्रसिद्धि कमाउनको लागि प्रयोग गर्छन्, गर्दैछन्। जुन महापाप हो त्यो गर्नै हुँदैन प्रियजनहरू। त्यसकारणले आजको वचनले के भन्छ त भन्दाखेरि पवित्र आत्मा त्यो व्यक्तिले मात्रै पाउँछ, त्यो व्यक्तिले मात्रै पाउँछ जसले साँच्चै नै पवित्रतामा परमेश्वरको सेवा गर्नको लागि एउटा बच्चा जस्तो, बालक जस्तो भएर, एउटा निर्दोष भएर परमेश्वरको आत्मामा भरिन चाहन्छ, उसले पाउनेछ। अनि त्यो चाहिँ एउटा सत्य सेवकाई हो र जुन सिमोनी सेवकाई हो त्यो सिमोनी सेवकाईको अभ्यासतिर हामी कदापि लाग्नु हुँदैन, हामी खतरामा पर्न सक्छौँ। त्यसकारण आजको वचनले हामीलाई के गरेको छ, एक किसिमले उत्साह दिएको छ कि हामीहरू पूर्ण रूपमा परमेश्वरको आत्मा प्राप्त गर्न एकदमै शुद्ध हुनुपर्छ र चाहना गर्नुपर्छ, तृषित हुनुपर्छ, निस्वार्थी हुनुपर्छ, अर्कोतिर किनबेचको कामतिर लाग्न कदापि पनि हुँदैन भन्ने कुरा हामी पाएका छौँ। प्रियजनहरू, धेरै धेरै धन्यवाद दिन्छु, वचन सुन्नुभएको छ, धेरै धेरै धन्यवाद सबैलाई, धन्यवाद दिन्छु। जय मसीह भन्न चाहन्छु। जय मसीह, गॉड ब्लेस you.